Good morning, welcome back our YouTube channel. अनि साथीहरू, हामी रेडी भइसकेको छौँ, एकदम ढिलो भइसकेको छ पिकनिक जानको लागि होइन। भ्लग पनि स्टार्ट गर्न पाउँदैन कि भनेर डर लागिसकेको थियो। दिदी र औमु आएर पनि हामीलाई चाहिँ कराएर होइन, ढिलो उठ्ने, पिकनिक जाँदाखेरि नि यस्तो गर्ने भनेर पुरा कराएर चाहिँ रिसाएर छोडेर हिँडिदियो होइन। अनि म पनि फास्ट त हिँड्छु, तर फेरि हाम्रो माइली दिदीलाई एकदम ढिलो हिँड्छ नि त, त्यही भएर चाहिँ अब यसलाई लिएर जानु पऱ्यो। अनि मम्मी र आजी चाहिँ अलिक पछि आउनुहुन्छ। अनि आज हाम्रो चाहिँ पिकनिक भनेको खोलामा छ, फुर्से खोला, जुन चाहिँ हामी सानोमा पहिला एकदम खेलेको खोला। पुरा मिल्छ कि मिल्दैन रे? मिल्छ कि मिल्दैन रे? ए ल, अब चाहिँ म इनड्राइभ बोलाएर जान्छु, किनभने ढिलो भइसकेको छ होइन। अनि अब चाहिँ हामी वहीँ गएर भेट्छौँ, को को हामी को को चाहिँ जान्छौँ भने सबै म तपाईँलाई वहीँ गएर देखाउँछु साथीभाइहरू। ल हिँडिहाल्यौँ। हामी बिरौटामा आइपुग्यौँ होइन। हामी चाहिँ खास बागमाराको बस चढेर बिरौटा झरेर अनि अब बिरौटाबाट फेरि बस चढेर भागिहाल्छौँ। ढिलो भइसक्यो, खै हामीलाई छोड्यो कि छोडेन थाहा आएन, अब त्यहीँ गएर थाहा हुन्छ। गाइस, हामीलाई चाहिँ यहाँ हेर्नुहोस्, यहाँ हाम्रो मोटा गाइसहरू चाहिँ सब के अरे मेकअप गर्दै हुनुहुन्छ होइन। कोही आइरन गर्दैछ, कोही मेकअप गर्दैछ, कोही झोलामा के हाल्दैछ। ओहो ए फास्ट फास्ट। हामी चाहिँ यहाँ पिकनिक जानलाई चाहिँ तयार छौँ। यता हाम्रो सुरी चाहिँ यता कहाँ गयो भनेर खोजेको त मस्त सुतेको रहेछ खाएर। बसमा जाने हो हामी चाहिँ, हामीलाई छोडेर आउँछ, अनि पछि फेरि हाम्रो पिकनिक सकेपछि फेरि लिन आउँछ हामीलाई। ए झगडा गर्ने होइन। ल हामी निस्किन लागेको हेर्नुहोस्। ल गाइस जाम जाम। ल गाइस, हाम्रो चाहिँ यहाँ पिकनिक खाने ठाउँ आइसकेको छ, तर अब चाहिँ अझै कहाँतिर जाने भनेर होइन, उता खोला भएको साइडमा गयो भने भाँडा धुनलाई सजिलो हुन्छ, त्यही भएर डिस्कस हुँदैछ। ए बाबा ल
ल हेर्नु साथीहरू, फाइनली हामी आइसक्यौँ। यो हो तोरीबारी। अरूकोमा चाहिँ अब तोरी मस्त फल्थ्यो, तर अहिले यहाँ त के ढिलो रोपेर चाहिँ क्या हो, त्यही भएर यहाँ चाहिँ बल्ल बल्ल सानसानो फुलिरह। साथीहरू, यहाँबाट हाम्रो गुम्बा पनि देखिन्छ है, यी गुम्बा पनि हेर्नु होला। हेर्नु लोकेसन फेरि नयाँ हेरेर आएको, दुईवटा दुईवटा बेस्ट फ्रेन्ड, अनि उहाँ उसहरू त आएकै छैन। अनि साथीहरू, यो फुर्से खोला चाहिँ हाम्रो कति धेरै मेमोरी छ भन्ने कुरा हजुरलाई म अघि अघि गएपछि थाहा पाउँछु। हाम्रो जिन्दगीको केही नभए नि 30 वर्ष त यही फुर्से खोलामा गयो होला।
सबैजनाले चाहिँ यहाँ काम गरे, म त मस्त एउटा कुर्सी समातेर बसेछु। अनि यहाँ राम्रोसँग काम गर्नुहोस् है सबैजनाले। साथीहरू हेर्नुहोस्, हाम्रो यहाँ खानदानै हाइजेनिक छ नि, हेर्नुहोस् पुरा पिकनिक खानुभन्दा अगाडि चाहिँ पुरा हात धो भनेर।
ल साथीहरू, फाइनली हाम्रो चाहिँ यहाँ खाजाको चाहिँ कार्यक्रम सुरु भयो। यता आमा, त्यसपछि यहाँ दिपु, केटाकेटी सबै बसेर यहाँ चाहिँ चिया र ब्रेड खाँदै, उता बुहारी कुकमेन कुक वुमन, अनि ल यता निकिता, दिपा, आकृति, अर्को बुहारी, यता बहिनी। ल यहाँ भैया ल ठ्याक्कै पिकनिक स्पोटमा यहाँ भैया नै आउनुभयो पुरा आफ्नो सामान बिकाउन। ल मिलाएर दिनु है भैया, भैयाको बिजनेस होला जस्तो छ यहाँ। ल भैयाले पनि अब यहाँ खाजा खाने, चिया खाने। ए देखाएको छु मैले एकदम मनिषा बहिनी र कुष्म बुहारी। यताको ल हेर्नु बुढाबुढीहरू कस्तो भइरह हजुरलाई? रमाइलो रमाइलो भयो। ल बुढाबुढी, ल हेर्नु बुढाबुढी को यस्तो उठ्ने, को उठ्ने? ए हजुर फेरि मालिक गल्ती हो गई मेरो से, गल्ती भने जस्तो ब्रेडै खसी गयो।
साथीहरू, मैले चाहिँ 2 कप चाहिँ चिया खाएँ होइन, यस्तो मिठो। अब पिकनिकमा चाहिँ के गर्नु होइन, अब घरमा बनाए जस्तो त हुँदैन, तर पनि पिकनिकको चिया लास्टै मिठो थियो कि होइन। किनभने हामीले त घरमा त 2-3 जनालाई बनाउँछौँ, तर के भन्छ अरे पिकनिकको त त्यत्रो धेरैजनालाई बनाउनु पर्छ, तर पनि लास्टै मिठो भएको क्या। अनि मैले 2 कप खाएँ र मेरो विचारमा मैले फेरि पनि खान्छु होला, त्यही भएर अहिले एकछिन चाहिँ विश्राम गरेको। अनि त्यसपछि अब चाहिँ अन्डा उस गर्थ्यो, अब अन्डा सन्डा छोराएर अन्डा सन्डा खाइन्छ। अनि हाम्रो मम्मी र चाहिँ आजी पनि आउँदै हुनुहुन्छ होइन। अनि त्यसपछि चाहिँ ऊ त्यो बाइकको के भन्छ अरे अङ्कल चाहिँ यो खेतको मालिक रहेछ नि, राम्रोसँग सरसफाइ गर्नु होइन, यहाँ फोहोर नगर्नु भनेर भन्नुभयो। अनि हामीले हुन्छ भनेर नि चिया सिया पनि दियौँ होइन। अनि भर्खरै पनि एउटा के भन्छ अरे कपडा उस गर्ने धोती आएको थियो बिचरा भैया, अनि उसलाई पनि दियौँ बिचरा। अब यस्तो हुन्छ नि त, यता यता हिँड्दाखेरि भोक लाग्छ बिचरा, हामीले आफूले धेरै गर्न नसके पनि जति गर्न सकिन्छ त्यति गर्ने हो नि त। अनि अब चाहिँ फेरि हाम्रो पिकनिक फेरि स्टार्ट, फेरि अब अरू अरू काममा हेल्प गर्छु म। यस्तो कामहरूमा चाहिँ यो 3जना मान्छे एकदम ठिक छ।
के कस्तो खाली हो? ल ल हुन्छ हुन्छ ल। ल हेर्नुहोस् यहाँ दुईजनाले फेरि यहाँ अर्कै छुट्टै पानी बोक्ने काम हुँदैछ दुईजनाको। अनि यता चाहिँ के भन्छ अरे मटर
बनाउनु बनाऊ, छिटो छिटो भइसक्यो छिटो।
उ गर्दैछ। के भयो? ए कहाँ हो? ए कता हो?
तिनटा आँखा नि देख्नु पऱ्यो नि त्यसले।
ए सरी ल, मेरो टाढाको नजर अलिक कमजोर। राम्रोसँग गरे फेरि त्यहाँ कहाँ चाहिँ हुनुहुन्न।
मुला नखाए नि हुन्छ भयो।
यो घर जाने म भन्ने है।
अभि अगाडि हौ पापु,
हजुर भन्ने, हजुर भन्ने, हस् हजुर भन्ने, अँ भन्ने होइन है त्यहाँ कति पनि हजुर हस् हजुर भन्ने।
भर्खरै दुध खाएर। यता फेरि बहिनीलाई लिने भनेर कुरे हेर्नु न यहाँ।
ल अन्त बोलाउ बहिनीलाई, ल भलकमा मेरो नानी देखिन्छ।
अहिले आमाले पौडाइदिन्छ अनि।
ल जाऊ जाऊ दिदी, छिटो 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 जाऊ, छिटो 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 हात देऊ दिदीलाई, छिटो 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 छिटो, गयो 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 गयो। अलि एकछिन पछि आउने भनिदिनु फेरि। हामी यस्तै त हो नि बुढो, यो हामी यस्तै त हो नि बुढो, यो पोखराको बजारमा हाँसको चल्ला नाङ्गो, आजकल केटीहरूले भुँडी बोक्छन् बाङ्गो।
दुईजनाको
यो हनी सिंह, यो नो मेकअप,
नो मेकअप अन्ली के अरे के भन्नुहुन्छ अरे?
के भन्छ अरे,
Natural beauty,
natural beauty. See I am very beautiful but गेडा गेडा coming here,
little little चिची coming.
little little छिची छिची मासु,
Yes, little little चिची कमिङ, ब्ल्याक ब्ल्याक चिची कमिङ।
black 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 चिची coming here here. I don't know why I am very beautiful.
ल है पापड।
बल्ल बल्ल आज निकिताले पनि काम पायो क्या यहाँ सस काट्ने। यता चाहिँ कटिङवाला, चपिङ कटिङ चाहिँ भने पनि हाम्रो दिपु। अनि उता हेर्नु सागसब्जी धुनेवाला। यता चाहिँ प्राउन पापड पुऱ्याउनेवाला। ल अब चाहिँ पनिरको पालो, पनिर फ्राई गर्दै। ल हेर्नु मस्त मजाले मस्त पनिर। अब यसको त के काम भनेको अरे पिकनिकमा ठुलीको। अनि ठुलीको काम भनेको यहाँ सानीलाई हेर्ने, सानोले हेर्ने हो कि सानो पाकुरुलो। ए धेरै चुप राख, भोलि आफ्नै बच्चा पाएर खाने।
गाइस अन्डा आयो है, अब अन्डा खाने बेला भयो हाम्रो चाहिँ। ल खानु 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 अन्डा खानु।
ओ आकृति, आकृति तँलाई पनि आधा अन्डा खाएर बुढालाई
ओइ खै तेरो, ओइ गोजीमा राखिस् क्या अन्डा?
उहाँ आकृतिले फेरि पुरा धाउँदैन।
खाना आइज।
कति याद छ 30 वर्ष हामीले यो खुर्सी खोला बितायौँ भन्ने कुरा चाहिँ अब हजुरहरूलाई अघि नै भने, त्यही पनि यता पुरै बयर घारी थियो पुरै।
बिस्तारमा।
आउनुहोस्, यता माछा पालन थियो। अनि ऊ त्यो मन्दिर देख्न सक्नुहुन्छ,
डेन्जर पौडी खेल्थ्यो मामी है।
त्यहाँबाट डाइफ हान्थ्यो। ऊ त्यो मन्दिरको आडामा त्यो बाँस घारी छ नि, त्यहाँबाट हामीले चाहिँ एकदम डाइफ हान्थ्यौँ। ल आऊ हाम्रो प्यारो खुर्सी खोला,
अब हामी चाहिँ अब उ त्यहाँ खोलातिर जान्छौँ यसो होइन। आक्कीको अलिअलि कपडा पनि धुनु रहेछ। अनि
पुराना यादहरू चाहिँ याद गर्न।
एकदम मजा हुन्छ। तर के भन्छ अरे के भन्छ अरे के भन्छ अरे भनेको एकदम के हो भन्न मन लाग्थ्यो साथीहरू, फ्याट्टै बिर्सेँ मैले त। हेर्नुहोस् गाइस हाम्रो खोला जहाँ चाहिँ हामी यति पौडी खेल्थ्यौँ पहिला, पौडी खेल्ने, नुहाउने, कपडा धुने है। यति यादगार यो दिन शनिबारको दिनमा यहाँ नआएको त दिनै हुन्थेन के है।
अहिले चाहिँ जाडो महिना भएको भएर खोलाको बहाव चाहिँ एकदम कम छ।
कति ठुलो त यहीँ बढी खोला थियो, तर अहिले हेर्नुहोस् यो खोला सबै सुकेर यस्तो भएको छ। तर फेरि बर्खामा, बर्खा है, बर्खामा त फेरि बब्बाल आउँछ फेरि।
यो चाहिँ हाम्रो पौडी खेल्ने ठाउँ हो कि।
गहिरो छ, अझै पनि खेल्न मिल्छ।
यति पौडी खेल्थ्यौँ हामी, यति पौडी खेल्थ्यौँ यहाँ, हाम्रो आधा जिन्दगी यहीँ गयो। खालि शनिबार त झन् बिहान नै हो, शुक्रबार पनि आउने, शनिबार पनि आउने। हेर्नु यति मजाको
हो पनि खेल्न मिल्छ, तर हामी यहाँ पनि खेल्न मिल्दो रहेछ।
यहाँ खेल्थ्यौँ कि हामी जस्तै।
कसम पौडी खेल्न मन लाग्यो मलाई, जस्तो सुकै जाडो भने मलाई एकदम हम्फालेर पौडी खेल्न मन लाग्यो भाइ। कस्तो कि त्यो हामीलाई पौडी खेल्न मिल्ने साइजको छ क्या यो, एकदम के भन्छ अरे गहिरो पनि छैन। ल साथीहरू हेर्नुहोस् यहाँ के
फाल नि त, म यता पखालिदिन्छु।
दिदी भेना
भइरहेको छ, ल हेर्नुहोस् यहाँ। ल दिदी भेनाको पारा हेर्नु न यहाँ, आफ्नो चप्पल भिज्छ भनेर। अन्त बाल्टिन त वहीँ छोडेर आइस् त।
पानी यहाँबाट लगेर उहाँसम्म बोक्नु परेन अनि।
ए कसम ए बानी
होइन, फेरि पखाल्नु चाहिँ यो कसको?
म त होइन, म त आफै
म त तिम्रै ज्वाइँको यहाँ कस्तो भिडियो, ज्वाइँको त होइन नि यो,
बाबुको बाबु
मेरो त भइरहेको
बाबुले नि त्यो लाउने बेला भइसक्यो।
आबै
त्यो त उहिले देखियो हो।
त्यो त मिल्दै
यहाँ मस्त गफ चलिरहेछ, मस्त गफ।
सालमा आएको रे यता।
साँप्रा कत्रो।
ओइ केटो, हामी कति कति सालमा नि आइयो रे यता लुगा धुन।
हो, त्यही फिलिङ्स निकालेर लिएर आएको के रे,
हामी 10 क्लास
अँ
त्यही फिलिङ्स निकालेर लिएर आएको के रे। फिलिङ्स त निक्लेर त बाहिरपट्टि हेर्नु पाखातिर।
छोरे बाटो नि छोडियो, फुर्से खोला नि छोडियो भनेको स्वाट्ट घुमाएर ल्याएर फुर्से खोलामा ल्याएर चाकिदियो आज।
अँ
यति वर्षपछि आयौँ यार,
जागिदियो अरे।
धेरै वर्षपछि हो नि त यो त फुर्से खोलामा आएको है।
धेरै वर्षपछि यार।
अहिले पौडिने हो म त। त्यसै कारणले पनि मैले मोजा खोलेर यहाँ आएको।
हो।
मैले लुङ्गी र कपडा मगाएको त मम्मीले के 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 बोकेन ल्याएको मलाई अरे के।
खैरी आऊ आऊ, मासु खान्छौँ। ल जाम जाम जाम, ढुङ्गा खोचाले राम्रो मिच्नेवाला। अब चाहिँ हामी जान्छौँ, सबै यहाँ भइसक्यो, कपडाबाट धोइसक्यो भइयो। अब उता गएर खानेकुरा रेडी छ, अब खानेकुरा खाइन्छ। मेरो यो पुरै दुखेर गर्दन के गर्नु यार, कम्प्युटरमा बसेपछि यस्तै हुन्छ। अब हामी यहाँबाट चाहिँ पुरा काल्ना काल्ना भएर होइन, बारीको काल्ना काल्ना भएर हामी अघि नै उहाँबाट आएको थिएँ, अहिले चाहिँ बारीको काल्ना काल्ना भएर जाँदैछौँ हामी। क्या रमाइलो भइरहेछ यार
हाम्रो चाहिँ फुर्से खोलाको चाहिँ चिनो यति धेरै ढुङ्गा हेर्नु मिस त के।
मिच्नलाई होइन। हाम्रो के के पाक्यो ल भन त।
चिकन अनि चाहिँ अचार, काउली र आलुको तरकारी।
अँ अँ
ल हेर्नु यहाँ चाहिँ चिकन पाक्दैछ।
अब चाहिँ म टक्क चिया बनाउँदैछु।
ए हो, ल ल ल ल, ओके ओके ओके। हाम्रो मम्मी र आज यति ढिलो यति ढिलो, अहिले 1 बज्यो होइन, बल्ल आउनुभयो मम्मीहरू। ए भगवान्, बाटो नचिनेर हामीले यति एक्सप्लेन गरेको बाटोको बारेमा होइन, त्यो पनि नचिनेर अनि फेरि अहिले उहाँ दिपु नै लिन गएको। अनि ल हेर्नुहोस् बल्ल आएछ कि 1 बजे। ल हेर्नु, ल हेर्नु, ऊ त्यहाँ ऊ दुईजना खोलाहरूबाट। कति ढिलो तपाईँहरू। हे ल स्वागत छ, स्वागत छ पिकनिकमा। ल हिँड्नु हिँड्नु। ए खैरू हो, ल ल ल ल ल,
कति ढिलो आयौ नि मेरो दिदी, कति ढिलो। ल अर्को यता।
गएर आएको ढिलो भयो क्या।
ए बानी, ल ल ल, आरामै हुनुहुन्छ नि है?
आरामै छु।
ल
कति ढिलो।
आमै म त ढले
ओहो
ढले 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 ढले।
ए बाबा,
हिजो हामी बसमा त्यस्तै भएको।
यता पो पार्टी त जमे त यता। ल ल ल ल
कतिजना भयो मान्छे बियर खाने भन त?
ल गाइस, हाम्रो चाहिँ यहाँ पिकनिक सुरु भइसकेको छ होइन। हामी चाहिँ अहिले स्न्याक्स खाँदैछौँ। मैले स्न्याक्समा के के छ भन्ने कुरा चाहिँ म अहिले एकछिनपछि हुन त देखाइसकेको छु, तैपनि मेरो भएको चाहिँ अहिले देखाउँछु होइन। अनि यहाँ सबैजना खाइसकेको छ, ल खानु खानु। अनि यता बच्चा पार्टीहरू, ए उता हाम्रो पुङ्खुरु, अनि अर्को पुङ्खुरु। कस्तो भइरहेछ? ल ल ल, खाऊ खाऊ खाऊ। ल हेर यहाँ पिकनिक कस्तो भइरहेछ?
यहाँ बसाउने हो, अगाडि राखेर खाने हो होइन, अनि पो खुसी हुन्छ त छोरी। मान्छे हेर्नु पऱ्यो नि यहाँ होइन।
यता पार्टी मान्छे हेर्नु पऱ्यो नि है।
ए उसलाई त बोलाउँदै यहाँ एकदम चलाउ खेलाउनु पर्छ क्या, अनि बल्ल खुसी हुन्छ।
ल है ल,
छोरे पाल्नु बसेको यस्तै हो, खोलामा कपडा धुने।
ए सरी, सबै थाने माने सबलाई सम्झिसकेँ ल।
खाने माने
फेरि छुट्टै पार्टी यता।
ल खायो आज।
हाम्रोमा चाहिँ यहाँ इसाराको अचार छ, अनि यो भुजुरी भयो, अनि ससेज भयो, अनि चिकन।
अरू भातसँग खायो कि
हाम्रो दिदीलाई फेरि यस्तो पौडिनु मन लाएर होइन, पौडिन्छु भनेर चाहिँ यहाँ आयो होइन। तर त्यहाँ एउटा माछा मार्ने मान्छे अनि उहाँ 3-4 जना केटा रहेछ। खै अब पौडिन्छ कि पौडिन्न अब त्यो थाहा छैन। सपना सबै उडायो, सपना सबै हुरीले। के भयो भन्दाखेरिमा चाहिँ त्यो माछा मार्ने अङ्कलले त भरे बेलुकासम्म माछा मार्ने अरे, त्यही भएर त्यहाँ पौडी खेल्न मिलेन गाइज। त्यही भएर यसको सपना सबै हुरीले उडायो।
साथीहरू यति दुःखको कुरा के, पौडिनु भनेर घरबाट यति लुगा पनि मगाएको, लास्टमा त त्यहाँ माछा मार्ने मान्छे ठुल्ठुलो केटाहरू, लास्टमा पौडिन पाएन। सुसु आयो, यही झाडीमा गएँ।
ए झाडीमा गइदियो केटी त।
के अन्त नि अब लास्टै खप्न सकिएन, मोजा पनि रोजो।
दुःख उता फेरि उहाँ
फेरि सुसुले रुजेको होइन, मजा चाहिँ फेरि खोला तर्दा रुजेको।
खोला तरेर फेरि गलत नसम्झिए हामी।
हात दिन्छौ हात छेतु हातै नदिँदी रहेछ। छेतु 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 ल ल ल छेतु ल ल ल ल छेतु ल ल दियो है दियो हात हात दियो है छेतुले, हात दियो है छेतुले। I I I हात टिक्यो हौ। ओहो ओहो हेर्नुहोस् न यहाँ फेरि यसको पारै अर्को यो मम्मीवाला रहेछ है। ल ल ल मलाई हात टिक्यो, ल मलाई हात टिक्यो। आई छेतु ओहो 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 ए रूपा यता न यता यसलाई ओहो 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 ओहो। त खाजा खायौँ, डान्स सान्स गऱ्यौँ होइन। अनि अब चाहिँ हामी यहाँ भाँडा माझ्न आएको। यो भाँडामा चाहिँ हामी फेरि खाना खान्छौँ। नाचेर डाइरेक्ट आउँदाखेरि त मुटु फुलिन्छ भयो। भाँडा माझ्नु रमाइलो भयो।
पौडी खेल्न पाइएन के अरे।
अहिले बल्ल खाली छ है। कि जानिस् पौडी खेल्न?
जाने हो, जाने हो, जान्छु म।
तेरो चोर चैट कपडाहरू सबै भिज। अर्कोचोटि बरु पौडी खेल्ने तरिकाले आऊँ न।
कोसँग आउने यो अर्कोचोटि? ल हेर्नु बाख्राहरू पनि घर फर्किए। वाउ कस्तो राम्रो सानो सानो बच्चाहरू कति राम्रो होइन साथीहरू।
हामीले चाहिँ भर्खरै उता खोलाबाट पानी लिएर आयौँ होइन, यो बाल्टिनमा लिएर आएको, अनि अर्को उहाँ बाल्टिनमा पनि लिएर आएछौँ। अनि यताबाट चाहिँ पछाडि यिनीहरूले खानेपानी ल्याउँदैछन्। जाडो महिना हुने भयो साथीभाइहरू। कहाँ हो हामी, कहाँबाट गएको? यहाँ यस्तो यो घाँस घाँसमा हिँड्छु म। यहाँ जुगा आउँछ साथीहरू, जाडो एकति जाडो महिना भन्दा चाहिँ गर्मी महिना हुने भयो, तर यो जाडो महिना भएको भएर चाहिँ अहिले म यस्तोमा हिँड्न सकेको छु, यस्तो पिकनिकमा आउन सकेको, नत्र गर्मी महिना हुने भए म कसम हिँड्थिनँ। हाम्रो पिकनिक स्पोट चाहिँ त्यहाँ, हामी चाहिँ यता कालनातिर सुसु गर्न आएको, के गर्नु टोइलेट छैन। गाइस हेर्नुहोस् यहाँ तोरीबारी कस्तो राम्रो पो छ। यहाँ लास्ट पिकनिकको खाना खाएर भाँडा माझ्दैछौँ यहाँ। हेर्नुहोस् खोला भएको एकदम सजिलो। हाम्रो चाहिँ पिकनिक सकियो होइन, पुरै अँध्यारो भइसक्यो। ह ए उता हेर्नुहोस् त झिलिमिली गुम्बा यता, अनि यता सिमलटुडा सब देखेछ। हामी चाहिँ भाँडासाँडा पनि धोएर आइसक्यौँ। अनि अब चाहिँ यी सबै सरसामान यहाँ रेडी भइसकेको छ लैजानलाई। कस्तो भएर पिकनिक?
एकदम रमाइलो भयो, तर जाडो महिना भएको भएर छिटो अँधेरो भयो। खासै टाइम त धेरै त भएन, 6 बजे के। 6 बजे।
हाजी ओहो कस्तो लाग्यो हजुरलाई आजको पिकनिक?
राम्रो,
ए मजा आयो।
झम्म भयो,
कस्तो लाग्यो आजको पिकनिक? पिकनिक कस्तो भयो?
रमाइलो।
ए दिपुसान
आज होला मलाई रमाइलो गरेर टाउको नदेखेको, त्यही भएर राम्रो भयो।
हो, ए दिपुसान आयोजक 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 बिजी ल त नि, ल आयोजक बिजी रहेछ है गाइस। यी हाम्रा फुच्चा फुच्चीहरू अब यता सोध्नु पर्यो होइन। अँ मम्मी कस्तो भयो आजको पिकनिक?
दामी भयो, रात पऱ्यो बरु।
ओहो, ल यता ल हेर्नु।
अहिले न्यानो गरेर गोराइदियो त। ल अब
कस्तो लाग्यो आजको पिकनिक, आजको दिन?
सुपर।
ए बिचरा उता छोरी रोयो।
नखसलाई।
औमुले सोध्नु पर्यो। औमु, औमु, ए सरी, फोनमा बोल्दै हुनुहुँदो रहेछ। मेन हाम्रो गेस्ट, हाम्रो मेन गेस्टलाई पनि सोध्छु म यता। Main guest, hello main guest, आजको पिकनिकमा आइदिनु भयो, सहभागिता जनाइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि खाना पनि खानुभयो होइन, अब घर जानु ल, हामी पनि घर जानुलाई कि बुझ्यौ? हाँ सेतु, आइ सेतु, आइ सेतु, हात देऊ न त, हात देऊ न त, हात देऊ ल सेतु, ल बाई सेतु, बाई बाई। हात त दिन्न है तिमीले है, हात हात दियो दियो हात, सेतु हात दियो, हात दियो, मोटी हात दियो, हात हात दियो दियो हात दियो, नदिने के हात ले नि ल बाई बाई। आजको हाम्रो पिकनिक खाएको स्थान, thank you so much भन्ने के। ल जाम जाम। यो खेतलाई धेरै धेरै धन्यवाद, आज हजुरहरूले हामीलाई ठाउँ दिनुभयो, सुविधा दिनुभयो, अनि खोलालाई पनि धेरै धेरै धन्यवाद। अब चाहिँ हामी हिँड्दै जाने हो उहाँ माथिसम्म, गाडीले चाहिँ सामान मात्र लिएर आउँछ, अनि त्यसपछि चाहिँ माथिबाट चढ्ने। ल बाई पुङ्कुरुहरू, हामीसँग पछि लाएर यसको घर कहाँ होला है मम्मी? जाऊ तिमी लाउरे नि अब त, अब यहाँबाट त हामी सबै बसमा चढेर जान्छौँ, तिमी त एक्लै हुन्छौ। ल हामी चाहिँ अहिले यहाँ चौतारोमा प्रतीक्षालयमा कुरेर बसेछौँ होइन, अनि अब बसाइ चढेर जान्छौँ। गाडी आयो गाडी, ल जाम जाम जाम। ए रोक रोक, ए रोक, ल आइज सेतु, ऐ सेतु, बाई बाई। हात देऊ न त्यसले एकचोटि हात देऊ न, हात देऊ छिटो छिटो छिटो, हात देऊ, हात देऊ, हात देऊ, छिटो हात देऊ, हात देऊ। ल त नि बाई बाई बाई। ल हाम्रो पिकनिक सकियो है, सकियो पिकनिक। सेतु तिमीले हात दिनौ के? सेतु वान्स मोर हात देऊ न, हात देऊ न, हात हात हात, छिटो छिटो सेतु, सेतु हात देऊ। ओहो ओहो, दल्लिन आइकेन यो, अर्को पनि आइकेन।
दोरी गाउन दाइ जानेन आमाले।
आमाले सरल।
सही बस्न मन मेरो थिएन, गाउँथे गीत दाइ गलाले दिए।
अरे वाह,
मन मेरो थिएन यसै बस्न दाइ
गलाले दिएन रेलै सरल।
ओह्राली झर्नी हो अर्को साल नि दाइ यस्तै नै गर्ने हो
रेलै सरल।
ओह्राली झर्नी हो
अर्को साल नि दाइ यस्तै नै गर्ने हो रेलै सरल। अर्को साल नि दाइ यस्तै नै गर्ने हो रेलै सरल।
धोबीले धुँदैछ झर्नी बेला दाइ मन मेरो
रुँदैछ रेलै सरल।
धोबीले
धुँदैछ झर्नी बेला दाइ मन मेरो रुँदैछ रेलै सरल। ल अब यहाँबाट सबैजना क्यान्टिनमा झऱ्यो, अब कोही यतैबाट जाने भयो के अरे, हामीहरू चाहिँ यता बिरौटासम्म छोडिन्छ अरे यो गाडीले, अनि त्यसपछि चाहिँ त्यहाँबाट हामी हिँड्दै जान्छौँ। काला बाई बाई काला, हामी फेरि ए म त भोलि पर्सि नि भेटिहाल्छु। ओ दिपा आइज, ओ दिपा जाने होइन? साथीहरू हामी चाहिँ अब हामी यतिजना चाहिँ होइन। ए मोटी के भयो के होस्, भात लाए जस्तो है यसलाई। हामी यतिजना चाहिँ हिँड्दै अब घर जाने, यहाँ बिरौटासम्म छोडिदियो गाडीले। अनि अब यहाँबाट चाहिँ फेरि हाजी चाहिँ
मालिक मालिक गल्ती हो गई, आफै चुट गई।
छी जे पाइ
घर
छी। ए बाबा, यो बिरौटाको बाटोमा यसले यस्तो नाची। अनि अब यहाँबाट चाहिँ हाजीलाई इनड्राइभ बोलाइदिएछ मम्मीले, इनड्राइभमा जान्छ हाजी चाहिँ। अनि हामी चाहिँ चारजना चाहिँ घर गएर अनि सबैभन्दा सुरुमा त म दबाई खानेवाला छु साथीभाइहरू, किनभने मेरो यो जुन मेरो अब यो धेरै ल्यापटपमा काम गर्दाखेरि ओइ छोडिदियो ओइ के भन्छ नि कन्चेटा दुख्यो, त्यसले गर्दा टाउको दुखेको। त्यही भएर चाहिँ सबैभन्दा सुरुमा आज दिनभरि मेरो टाउको दुखेको थियो कन्चेटाले गर्दाखेरि। अनि त्यही भएर सबैभन्दा सुरुमा चाहिँ म दबाई खान्छु, अनि त्यसपछि चाहिँ अनि बाँकी काम गर्छु। हाजीलाई यहाँ पठाउ मगाएको है इनड्राइभबाट, यहाँ हाजीलाई पठाएर मात्र हामी जाने भनेर यहाँ कुरेर बस्यौँ।
यसै चढ्ने के धानिदिनु भन्नु अनि चढ्ने।
ल बाई हाजी, राम्रोसँग जानु ल।
बाई।
ल बाई बाई।
बुझ्नुभयो मम्मी? धान्नु मजाले धान्नु है, म चढ्छु केटा जस्तोले भन्ने धानेर चढ्ने हो। त्यो केटी जस्तोले चढेर कोही कोही लडिरहन्छ।
हो हेर्नु हाजी कति मजाले चढ्यो, हेर्नु देख्नुभयो नि।
म नि केटा चढेछ त।
ओहो छ्या। साथीहरू हामी चाहिँ घर आइसक्यौँ। अनि अब चाहिँ फ्रेस फ्रेस होइन्छ, अनि त्यसपछि सुतिन्छ। एकदमै थाकिएको छ, एकदम भन्दा एकदम थाकेको छु म मात्र चाहिँ सबै। अनि आज पनि अब भ्लग इन गर्ने बेला आयो, अनि आज पनि भ्लग इन चाहिँ मोटो दिदी, मेरो प्यारी मोटो दिदीले नै गर्छ, म चाहिँ गर्दिनँ होइन। आउनुहोस् तपाईँ प्लिज, रेडी पनि भइसक्नु भएको छ।
साथीहरू आइसक्यो पिकनिकबाट। घरिघरि यही कपडा नभन्नु होला, किनभने यति महँगो खालको पैसाले किनेको, जबसम्म यो फाटिन्न पोचा बन्दैन म बार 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 लगाइरहन्छु। I love. अनि त्यो आएको भएर हो म दुब्लाउनु सक्दिनँ, कपडा पनि अट्दैन।
हामी जस्तो मोटा मान्छेहरूलाई कपडा पनि अट्दैन हौ, बजार पनि पाउँ। सरी मियान
अनि त्यो आफ्नो एक्सेल फ्याक्सलको लुगा पनि एक्सपेन्सिभ, त्यो म बार बार यो त्यो जबसम्म यो पोचा बन्दैन। Anyway come to the point. अनि साथीहरू आज हाम्रो फुर्से खोलाको पार्टी यति रमाइलो भयो। हाम्रो त ए सरी पार्टी भन्न आएछ, कस्तो पार्टी भन्न आएको, धेरै पार्टीमा गइरहेको नि त।
पिकनिक।
फुर्से खोलाको पिकनिक, हाम्रो फ्यामिली पिकनिक यति रमाइलो भयो। अब कति रमाइलो भयो भन्ने कुरा चाहिँ हजुरले चाहिँ त्यसको लागि चाहिँ हजुरहरूले हाम्रो भिडियो कुर्नै पर्छ होइन। एडिट गर्ने उहाँ हुनुहुन्छ निकिताजी, Edit गरेर हामी सकेसम्म चाहिँ निकिताले छिट्टो एडिट गरेर यो भ्लग चाहिँ छिटो अब राखिहाल्छ।
Yes yes.
तपाईँहरूले त्यसको लागि चाहिँ केही समय वेट गर्नुपर्छ। फुर्से खोलाको बारेमा त हजुरलाई के भन्ने, हाम्रो त बचपनदेखि जवानीसम्म त्यहीँ बितेको 30 वर्ष त्यहीँ डोको बोक्दै लुगा धुन गएको हो। अनि अहिले चाहिँ यो विन्टर सिजन भएको भएर खोलाको चाहिँ बहाव एकदम कम थियो। अनि पौडी खेल्न गएको, पौडी खेल्न पाइएन, मेरो मन साह्रै दुख्यो होइन। धेरै वर्षपछि गएको, यति खेल्न मन लागेको, घरबाट कपडा पनि मगाएको थियो, तर अब त्यस्तै भयो होइन। अब साथीमा भनेको चाहिँ हाम्रो अब पुष्पाजी मात्रै हुनुहुन्थ्यो। दुईवटा साथी चाहिँ अब ममताको पऱ्यो लोसारको पार्टी, रोशनी पऱ्यो गुम्बामा चाहिँ आज फेरि उहाँ वाङ थाप्न जाने रे, त्यही भएर ऊ आएन। अरू त सबै हाम्रो अब सबैले चिन्नुहुन्छ नि त भन्दै रमाइलो भयो। अब यो पार्टी, यो पिकनिक फेरि पार्टी थियो कि साथीहरू, मैले यो पिकनिक अर्गनाइज गर्ने मेरो प्यारो प्यारो उताको फ्यामिली, आकीको फ्यामिली, दिदीको फ्यामिली सबैलाई धेरै धेरै धन्यवाद।
मोटी
अनि धेरै हेल्प गर्ने बुहारी विष्णु बुहारी, हाम्रो कुष्मा बुहारी, अनि भाइ, अनि हाम्रो सानो नाना के अरे भाइ के अरे नानीहरू बाबुहरू पनि धन्यवाद।
कुस्मा बुहारी।
अनि पुष्पाजीलाई पनि धेरै धन्यवाद। लास्टमा खाना खानुभएको हामी सबैलाई पस्केर आधी मम्मी अनि हाम्रो भेनाहरू दिदी सबैले एकदम इन्जोय गऱ्यौँ। अनि साथीहरू तपाईँलाई भन्न चाहन्छु, यसरी फ्यामिलीहरूसँग कहिलेकाहीँ चाहिँ रमाइलो गर्नुपर्छ है। अनि साथीहरू यदि हाम्रो च्यानलमा यो चाहिँ अब हाम्रो दस्तुरै हो कि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला अनि बेल आइकन पनि क्लिक गर्नुहोला। अनि हाम्रो प्यारो प्यारो पुरानो भ्युवर्सहरूले चाहिँ भ्लग फुल हेरेर साथ दिनुहोला र आफन्तहरूसँग साथीहरूसँग हाम्रो च्यानललाई सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जाडो त झन् झन् बढ्दैछ, प्लिज आफ्नो र आफ्नो परिवारको पनि ख्याल राख्नुहोला। अनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु, फेरि पनि ह्याप्पी लोसार भन्न चाहन्छु। आगामी फेरि यस्तै रमाइलो खालको भ्लग लिएर छिट्टै आउने बाचा गर्दै यो नगरिकन यो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। नमस्ते, happy new year, good night,
Good night. सारङ्गे।
सरङ्गे।